प्रस्तुत छ विक्रम सम्वत 2080 साल असोज 19 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणलाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्य फल मिल्दछ, जस कारणले गर्दा आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन सक्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, धर्मको प्रचार पनि हुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल असोज महिनाको 19 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2023 अक्टोबर 6 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार आश्विन कृष्ण पक्ष यलागा सप्तमी तिथि आज बिहानको 9:27 सम्म, त्यस पछाडि अष्टमी आर्द्रा नक्षत्र आज रात्रिको अथवा मध्यरात्रिपछि भोलि बिहानको 1:01 सम्म, त्यस पछाडि पुनर्वसु वरियान योग आज बिहानको 10:01 सम्म, त्यस पछाडि परिघ भवकरण आज बिहानको 9:27 सम्म, त्यस पछाडि बालव। मिथुन राशिमा चन्द्रमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा पद्मयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, वार्षिक पश्चिम दिशामा, योगिनीको दिशा वायव्य। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:59 मिनटमा, सूर्यास्त बेलुकाको 5:43 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज अष्टमी श्राद्ध रहेको छ। गोरखकाली पूजा, अष्टमी व्रत, महालक्ष्मी व्रत समापन गर्ने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:25 देखि पूर्वाह्नको 11:53 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 2:49 देखि बेलुकाको 4:17 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे थोरै जौ खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6 बजीदेखि बिहानको 10:25 सम्म, शुभ बेला पूर्वाह्नको 11:52 देखि दिउँसोको 1:21 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:29 देखि मध्याह्नको 12:16 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मिथुन राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा, सिंह राशिमा शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा, कन्या राशिमा सूर्य र बुध, चन्द्रमादेखि पाँचौँ भावमा, तुला राशिमा केतु र मङ्गल, चन्द्रमादेखि नवम भावमा, कुम्भ राशिमा शनि, चन्द्रमादेखि 11औं भावमा, मेष राशिमा बृहस्पति र राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि हजुरहरू मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा विभिन्न अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना बोकेको दिन रहेको छ। कृषि कर्ममा तपाईहरूको ध्यान केन्द्रित हुनेछ। अझ तपाईहरू पहिलेदेखि नै कृषि कर्ममा सक्रिय रहने महानुभावहरू हुनुहुन्थ्यो भने तपाईहरूले ज्यादा लाभ लिन सक्ने सम्भावना रहन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा खोजमूलक कामबाट तपाईहरूले लाभ लिन सक्नुहुनेछ। सहयोगीहरूले तपाईहरूलाई साथ दिन सक्दछन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। उद्योग धन्दा र बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय भइरहँदा बिस्तारै लाभ लिन सक्ने सम्भावना वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि हो। भन्नुको मतलब तपाईहरू कतिजना कतिपय प्राय व्यक्तिहरू वैदेशिक क्षेत्रमा रहेर पनि आफूले आफ्नो निजी कुनै पनि उद्योग धन्दाहरू गर्दै हुनुहुन्छ, तपाईहरूका लागि विशेष राम्रो समय हो।
तपाईहरूले आफूले अरूको काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई पनि नराम्रो समय छैन। तपाईहरूको मन आज राम्रो कर्मप्रति आकर्षित बन्न सक्ने समय रहेको छ। विगतमा भएका नराम्रा घटनाहरूको स्मरण हुन सक्नेछ, तर पनि तपाईहरूलाई खुसी नै मिल्छ भन्ने समय हो। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति तपाईहरूको ध्यान मन आकर्षित हुन सक्ने सम्भावना रहेको छ। विशेष तपाईहरूले आजको दिनमा सामाजिक मर्यादा स्थापनाका लागि सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। आफूले आफ्ना लागि विशेष खट्नुपर्छ भन्ने खालको समय हो। तपाईहरूले उत्साहमा कमी भएको महसुस गर्नुहुन्न। आज जस्तो सुकै समस्या भए तापनि त्यो समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा विशिष्ट व्यक्तिहरूसँग हिमचिम तपाईहरूको बढ्न सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दाबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर स्वदेशका चाहिँ कुनै पनि समस्याहरू, घर परिवारका सदस्यहरूको समस्याहरू हल गर्न चाहँदै हुनुहुन्छ भने तपाईहरूका लागि पनि नराम्रो समय चाहिँ होइन। र जति पनि तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, जस्तै घरमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि आफूले लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति चाहिँ रहनेछ। तृतीय भावमा रहेको चन्द्रमाले नवम भावमा विशेष पुरा दृष्टि दिइरहेका कारणले गर्दा तपाईहरूले धार्मिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। धर्म कर्ममा विशेष ध्यान पुर्याउन सक्नुहुन्छ। तपाईहरूले अग्रज महानुभावहरूबाट आशीर्वाद लिन सक्नुहुन्छ र तपाईहरूले कतै लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ अथवा छोटो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि तपाईहरूले लाभ लिन सक्ने अधिकाधिक सम्भावना रहन्छ। समय र परिस्थितिलाई बुझेर तपाईहरूले काम गर्नुपर्ने हुन्छ अनि राम्रो हुनेछ। आज तपाईहरूलाई ठकठाक गर्न खोज्ने व्यक्तिहरू नै आफै कमजोर हुन्छन् भन्ने समय पनि रहेको छ। आज मेहनत गर्नुपर्छ, मेहनतीहरूका लागि राम्रो हुन्छ भन्ने समय हो। आजको दिनमा सेतो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ, तपाईहरूलाई अझै राम्रो हुन्छ अनि विद्यार्थी वर्गलाई नराम्रो समय छैन। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नुभए अझ तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ। राजनीतिक सामाजिक क्षेत्र पनि शुभ छ, सरकारी क्षेत्र पनि शुभ छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल आज पनि 60% रहनेछ।
टरस वृष राशि,
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहन सक्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा कृष्ण पक्षको चन्द्रमा रहिरहेको दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि आज धैर्यवान तपाईहरू बन्नुपर्छ। आफ्नो काममा विशेष फोकस दिएर खट्नुपर्छ। तपाईहरूलाई केही हदसम्म मध्यम फलदायी दिन रहेको छ। आज शुक्रबार पनि रहेको छ। आज पहिलेको संकल्प पूरा गर्नका लागि चाहिँ तपाईहरूले दौडधुप गर्नुपर्ने अवस्था आउन सक्छ र तपाईहरूलाई राम्रो पनि हुन सक्छ। आर्थिक पक्षमा देखिएका केही समस्याहरूलाई हल गर्न चाहे तपाईहरूलाई राम्रो हुन सक्छ। मिठो खानेकुरा आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। राम्रै लगाउने राम्रै खाने भन्ने विचार तपाईहरूमा आउन सक्छ। यस्तो खालको समय हो। बोलीका भरमा तपाईहरूले काम फत्ते गर्न सक्ने सम्भावना रहन्छ। परिश्रम गरे बमोजिम कामको समुचित मूल्याङ्कन तपाईहरूको हुन सक्ने सम्भावना रहन्छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा तपाईहरूले उन्नति प्रगति गर्न सक्ने अधिकाधिक सम्भावना रहन्छ। तपाईहरूले आफूले चाहिँ जस्तै कर कुटुम्ब आदिका समस्याहरूलाई चाहिँ हल गरिदिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। जस्तै कुटुम्ब पक्षसँग मिलिजुली तपाईहरूले काम गर्नुपर्ने समय पनि रहेको छ। विशेष तपाईहरूले आजको दिनमा आफूले प्रशंसकहरूले प्रशंसा गरिरहेका छन् भने पनि धेरै आफूले मक्ख परिहाल्नु चाहिँ राम्रो हुँदैन। कस्तो तरिकाले उनीहरूले बोल्दैछन्, के गर्दैछन्, यो बारेमा तपाईहरूले विचार पुर्याउनु पर्ने हुन्छ। विशेष तपाईहरूले चाहिँ आम्दानीका क्षेत्रहरूलाई सुधार गर्ने प्रयत्न गर्नु नै राम्रो हुनु हो। विशेष कृषि तथा पशुपालन आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि रहनेछ। हुन त कृषक वर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि खासै खराब समय चाहिँ होइन, तर आजको दिनमा अलि तपाईहरूलाई चाहिँ केही न केही अरूका तुलनामा चुनौतीहरू ज्यादा आउन सक्ने सम्भावना पनि रहनेछ। आज बन्द व्यापार आदिको क्षेत्र मध्यम हो तपाईहरूका लागि। खट्दै नखट्नुभन्दा बरु खट्दाखेरि केही हदसम्म ठिक होला। आजको दिनमा तपाईहरूले हाँके ताकेका क्रियाकलापहरूमा विशेष ध्यान दिनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले आफूले सामान्य तरिकाले अगाडि बढ्नुपर्छ। धेरै ठुल्ठुला ठाउँमा आफूले लगानी गरिहाल्नु हुँदैन। आज भौतिक साधनको जोहो गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। अनि आज एउटा कुरा के त भन्दा बिल्कुल नयाँ काममा अगाडि बढ्नु राम्रो हुँदैन, तर पुरानै कामबाट भने फेरि तपाईहरुलाई घाटा चाहिँ हुँदैन। अब नयाँ कामबाट राम्रो हुँदैन भन्दा भन्दै आफूले जहिले गर्ने काममा पनि खटिएन भने चाहिँ फेरि त्यति ठिक हुँदैन। त्यसैले ती पहिलेदेखि गरेका काममा चाहिँ तपाईहरु सक्रिय रहनुहोला। मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय भइरहँदा केही अवसरहरू जुट्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा श्रमिक वर्गले ज्यादा श्रम गर्नुपर्ने समय रहेको छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्ने सम्भावना रहेको छ। आज बुद्धिको उपयोगले सामान्य विद्या र धन आर्जन गर्न सक्ने सम्भावना त हो, तर तपाईहरु पूर्ण सन्तुष्ट रहन सक्नुहुन्न भन्ने खालको अवस्था रहनेछ। केही अवसरहरू चाहिँ तपाईहरुले प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरुले हरियो रङको धेरै प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुको शरीरमा भइरहेका केही न केही नेगेटिभ ऊर्जाहरू कम भएर जान्छ र तपाईहरुलाई राम्रो हुन सक्छ। सकारात्मक सोचको पनि विकास अझै हुन सक्छ। धार्मिक क्षेत्रबाट पनि तपाईहरुलाई राम्रो हुन सक्छ। आकस्मिक लाभका अवस्थाहरू तपाईहरुका लागि रहन सक्छन्। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दाखेरि चाहिँ दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। होइन तपाईहरुले चाहिँ नयाँ काममा त अगाडि बढ्नु त्यति राम्रो छैन। विशेष नयाँ चिजवस्तुहरू जोड्दै हुनुहुन्छ भने पनि तपाईहरु महँगोमा पर्न सक्नुहुन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, सरकारी क्षेत्र, यी क्षेत्रहरू मध्यम हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या राशि, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अगाडि बढेर राम्रो होला। भाग्यबल 55%।
जेमिनाई मिथुन राशि,
जति पनि हजुरहरू मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले नजिकका आफ्ना आफन्तहरूसँग घुलमिल हुन सक्नुहुन्छ र आफ्ना आफन्तहरूबाट तपाईहरुलाई केही हदसम्म राम्रो हुन सक्ने सम्भावना बोकेको दिन रहेको छ। आजको दिनमा तपाईहरुले कतै दौडधुप गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। मनमा दोधारको अवस्था सृजना हुन सक्ने सम्भावना बोकेको दिन होइन। त्यसैले निश्चित स्थानमा आफूले सही निर्णय गरेर अगाडि बढ्नु तपाईहरुका लागि लाभ हुनु हो। केही योजनाहरू चाहिँ तपाईहरुले नयाँ नयाँ बनाउन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा शरीरमा उत्साह र उमङ्ग र स्फूर्ति प्राप्त हुन सक्ने सम्भावना रहनेछ। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने तपाईहरुका लागि प्रयास साध्य समय पनि हो भन्न मिल्छ। तपाईहरुले आफूले प्रयास गर्नुहोला। प्रयास गरेपछि मेहनतको फल प्राप्ति हुन्छ भन्ने समय हो। न्यायिक अथवा कानुनी प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरु विजयी हुन सक्ने सम्भावना रहन्छ। तपाईहरु खटेर डटेर अगाडि बढ्नुपर्छ। हाँस खेल र मनोरञ्जन पूर्ण समय तपाईहरुका लागि हो। आज परिस्थितिलाई बुझेर अगाडि बढ्नुपर्छ। पारिवारिक सुख मिल्नका साथै तपाईहरुले आज आफूसँग भएको ज्ञान र कलालाई प्रदर्शन गर्न सक्ने समय पनि रहेको छ। अन्न, फलफूल अथवा कृषिजन्य व्यवसायबाट हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने समय पनि रहेको छ। जस्तै कृषि कर्ममा तपाईहरू पहिलेदेखि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने अर्थोपार्जनका लागि राम्रो योग तपाईहरूका लागि रहनेछ। आज व्यापारिक प्रयोजनका लागि आफूले कतै यात्रामा निस्कनुहुन्छ अथवा केही तपाईहरूले चिजवस्तुहरू प्रयोग गर्नुहुन्छ भने लाभ मिल्न सक्छ। हाँस खेल र मनोरञ्जनपूर्ण समय तपाईहरूका लागि प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको छ। आजको दिनमा घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्नुहुन्छ। तपाईहरूले चाहिँ सुख प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा विशेष विशेष योजना बनाएर अगाडि बढ्नुहोला अनि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफूले कुनै पनि नयाँ काममा अगाडि बढ्ने विचार गर्न सक्नुहुन्छ र तपाईहरू अगाडि बढ्दाखेरि घाटा हुने खालको दिन पनि होइन। तपाईहरूले चाहिँ साथीहरूबाट साथ प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। रचनात्मक काम प्रारम्भ गर्ने समय तपाईहरूका लागि देखिएको छ भने आज सुन्दर पहिरनमा ठाँटिने विचार तपाईहरूमा आउन सक्ने सम्भावना रहेको छ। हुन त आज विपरीत लिङ्गीप्रति तपाईहरूको चासो रहन सक्ने सम्भावना पनि रहन चाहिँ रहेको छ र एकअर्कामा सहयोग गरागर पनि हुन सक्छ। अविवाहित हुनुहुन्छ भने विशेष तपाईहरूमा ज्यादा उत्साहमा वृद्धि हुन सक्ने सम्भावना रहनेछ। तपाईहरू दम्पति बीचमा पनि केही न केही समस्याहरू भइहाले तापनि तुरुन्त समस्याको हल हुन्छ। तपाईहरूले चाहिँ आजको दिनमा आफूले जानेका कुराहरू अरूलाई सिकाउन सक्ने, अरूलाई सम्झाउन सक्ने यस्तो प्रकारको समय रहेको छ। अलि बेलुकाको समयमा चाहिँ रिस, राग र आवेगमाथि कन्ट्रोल गरेर अघि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। धार्मिक क्षेत्रसँग सम्बन्धित जोडिएका कुनै पनि क्षेत्रहरूमा तपाईहरू सक्रिय हुनुहुन्छ भने तपाईहरूले पनि लाभ लिन सक्ने सम्भावना रहन्छ र धार्मिक क्षेत्रमा विशेष तपाईहरूले रुचि राखेर अगाडि बढ्दा शान्तिको अनुभूति पनि हुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले आफ्नो मन पराएका व्यक्तिहरूलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने समय हो। हल्का रातो रङको प्रयोग गर्नुहुन्छ भने अझ तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ। तपाईहरूले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गरेर अगाडि बढ्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ भने तपाईहरूले नयाँ कामको थालनी गर्नु पर्यो भने चाहिँ पश्चिम दिशातिरबाट तपाईहरू अघि बढ्न सक्नुहुन्छ। विद्यार्थीलाई राम्रो हो। राजनीतिक, सामाजिक क्षेत्र यी क्षेत्रहरूलाई पनि सम्हाल्न सक्ने दिन हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व, सहयोगी राशि वृष राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा आफन्त आदिबाट तपाईहरु अलि दूर रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरुलाई नराम्रो समय होइन। आज अरूको कुरा ज्यादा आफूले सुनिरहनु पर्दैन। आफ्ना काममा विशेष ध्यान दिँदा तपाईहरुलाई केही हदसम्म सामान्य भए पनि राम्रो हुन्छ। कता हो कता धेरै ठुलो उपलब्धि हासिल भइहाल्ने खालको दिन चाहिँ आजको दिन होइन। फेरि आज तपाईहरुले प्राप्त गरेका कुनै पनि चिजवस्तुहरू गुम्न सक्ने सम्भावना पनि रहनेछ। प्रेम सम्बन्धलाई तपाईहरुले सुधार गर्ने प्रयत्न गर्नुपर्छ। प्रेम सम्बन्धमा काहीँ उतार चढावहरू आउन सक्ने सम्भावना रहनेछ। प्रशासनिक झै झमेला र आरोप प्रत्यारोपहरू नआउला भन्न सकिन्न। अब यसो भन्दै गर्दाखेरि चुप लागेर आफू बस्नु राम्रो हुँदैन। के गर्दाखेरि चाहिँ राम्रो हुन्छ त्यो अगाडि उपाय टिप्स बताइने नै छ। आफूले चाहिँ त्यसको खोजी गरेर अगाडि बढ्नुपर्छ। आफूले के गर्दाखेरि चाहिँ अलिकति बचेर अगाडि बढ्न सकिन्छ ती कुराहरूमा ध्यान दिनुपर्छ। खर्चको मात्रामा तपाईहरुले कन्ट्रोल गर्नुपर्छ। आजको दिनमा हुन त खर्च भए तापनि त्यस्तो साह्रो खराब ठाउँमा नहोला, ठिकै ठाउँमा होला भन्ने स्थिति त रहन्छ, तर पनि काहीँ न काहीँ अत्याधिक खर्च भयो भने भोलिका दिनमा खर्च मेन्टेन गर्न अलिकति गाह्रो पर्न सक्छ। नजिकैका आफन्त र नातेदारले आफ्ना कुराहरू बुझिदिँदैनन् र अलिकति आफूले दुःख पाइन्छ कि भन्ने खालको सम्भावना रहन्छ। आफूलाई त्यसै दुःख लाग्न सक्ने सम्भावना पनि रहन्छ। मानसिक एवं बौद्धिक क्षमतामा केही कमी आउन सक्ने सम्भावना तपाईहरुका लागि देखिएको छ। आज नजिकैका आफन्त आदिलाई तपाईहरुले ज्यादा सल्लाह र सुझाव दिनुपर्ने अवस्थाहरू पनि आउन सक्ने सम्भावना रहनेछ। सामान्य मनमा लागेका कुराहरूलाई तपाईहरुले ज्यादा बढी गम्भीरताका साथमा लिइरहनु त्यति राम्रो हुँदैन। आजको दिनमा सामान्य मनमुटाव भइहाले तापनि त्यसलाई कन्ट्रोल गरेर आफू अगाडि बढ्नुपर्छ। आज सामान्य समस्या भए तापनि पछिका दिनमा सुधार आउन सक्छ, यो कुरा सोचेर अगाडि बढ्नुहोला। आज विभिन्न सरसामानहरू हराउन सक्ने, चोरी हुन सक्ने यस्तो खालको सम्भावना हो। त्यसैले आफ्नो चाहिँ थैलोको चाहिँ अलिकति यसलाई सुरक्षा गर्ने कामहरू आफैले गर्नुहोला। आजको दिनमा तपाईहरुले धेरै आर्थिक लगानी गर्नु त्यति भरपर्दो हुँदैन, तर तपाईहरुले जस्तै आफूले अब स्वदेशमा हुनुहुन्छ, विदेश जान चाहनुहुन्छ र केही डकुमेन्टहरू एप्लाई गर्न चाहनुहुन्छ भने आजको दिन त्यति राम्रो त होइन, तर पनि तपाईहरुले कतै कुरा राख्न सक्नुहुन्छ। आजको दिनमा पछिका लागि आफूलाई लाभ होस् भन्नका लागि अलिकति साना साना प्रक्रियाहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। यो तरिकाले अगाडि बढ्नुहोला, धैर्यवान बन्नुहोला। धैर्यले काम लिने समय तपाईहरुका लागि रहन्छ। तपाईहरुले आजको दिनमा कसैलाई धेरै ठुल्ठुला ऋणहरू दिने अनि आफूले पनि धेरै ठुल्ठुला ऋणहरू लिने यो काम नगर्नुहोला। आजको दिनमा तपाईहरूले अलिकति घरायसी काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूले पनि विशेष तपाईहरूले चाहिँ होस पुर्याउनुहोला। राम्रो घरायसी काममा पनि अलिकति काहीँ न काहीँ आरोप प्रत्यारोपहरू आउन सक्ने सम्भावना यस्तो प्रकारको हो दिन चाहिँ तपाईहरूले सम्हालिन सक्नुहुनेछ। आजको दिनमा विद्यार्थीवर्ग हुनुहुन्छ, छात्र छात्रा विद्यार्थीवर्गले आफ्नो पठन पाठन आदिका क्षेत्रलाई अलि बढी ज्यादा सुधार गर्नका लागि सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको अवस्था रहनेछ। आजको दिनमा तपाईहरूले शुभचिन्तक रुचि सामान्य रूपमा प्राप्त गर्न सक्नुहुन्छ, तर ज्यादा स्वार्थी व्यक्तिहरू रहन सक्छन्, यो कुरामा ध्यान दिनुपर्छ। तपाईहरू विद्यार्थीवर्गले अलिक कडा मेहनत गरेर अगाडि बढ्नै पर्छ। आजको दिनमा अग्रज महानुभावहरूबाट नजानेका कुराहरू सिकेर अगाडि बढ्नुहोला। दैनिक काम कार्यको थालनी गर्दा तपाईहरूले उत्तर दिशातिरबाट अगाडि बढ्नुपर्छ, नयाँ कामको थालनी नगर्नुहोला। आजको दिनमा राजनीतिक सामाजिक क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्नुहुन्छ भने तपाईहरूले अलि ध्यान दिनुपर्छ, सचेत रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
लियो सिंह राशि,
जति पनि हजुरहरू सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा धैर्यवान व्यक्तिहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। चिताउँदै नचिताएका कुनै पनि कार्यक्षेत्रहरूमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ रहनलाई। तर भरसक जानेका काममा तपाईहरू अगाडि बढ्नुपर्ने हुन्छ। कर्म सिद्धिको समय तपाईहरूका लागि हो भन्न मिल्छ। आय आर्जनका पाटाहरू तपाईहरूले चाहिँ प्राप्त गर्न सक्ने, आय आर्जनका बाटाहरू पत्ता लगाउन सक्ने यस्तो प्रकारको समय तपाईहरूका लागि चल्नेछ। विशेष ठुलाबडा आदिले तपाईहरूलाई आशीर्वाद दिन सक्ने, ठुलाबडा आदिको सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहनेछ। अग्रज महानुभावहरूसँग तपाईहरूको हिमचिम बढ्न सक्छ। तपाईहरूले चाहिँ आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने बौद्धिक प्रतिस्पर्धामा विजयी हुन सक्ने समय रहेको छ। जति पनि क्षेत्रहरूमा दिमाग लगाएर काम गर्ने ठाउँहरू हुन्छ त्यस्ता ठाउँहरूमा तपाईहरू सक्रिय रहनु राम्रो हुन्छ। आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। नयाँ नयाँ क्षेत्रहरूमा अगाडि बढ्ने विचार तपाईहरूमा आउन सक्ने सम्भावना पनि रहनेछ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। आजको दिनमा कृषक वर्गले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफ्ना विशेष काममा फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको समय हो। आजको दिनमा शरीरमा उत्साह र उमङ्ग प्राप्ति हुन सक्ने सम्भावना पनि तपाईहरूका लागि देखिएको छ। उत्साहवर्धक समय तपाईहरूका लागि हो भन्न मिल्छ। श्रमिक वर्गका लागि नराम्रो समय होइन। श्रमको उचित मूल्य तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरू जस्तै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो समय हो। आजको दिनमा आर्थिक लाभका लागि राम्रो समय मान्न सकिन्छ। आज रोकिएका कामहरूलाई सुल्झाउनका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले कृषि तथा पशुपालन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय पनि हो भने हजुरहरू जति पनि आफूले घरायसी दैनिक कामधन्दा आदिमा खट्दै हुनुहुन्छ त्यस क्षेत्रबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले परिस्थितिको चक्रमा अल्मलिनु पर्ने अवस्थाहरू आउन सक्छ। कार्य सम्पादनमा समय लाग्न सक्ने सम्भावना तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष आफूले बोलेका कुराहरू लागू गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले आफूले धार्मिक क्षेत्रहरूमा रुचि राख्न सक्नुहुन्छ, धार्मिक क्षेत्रहरूमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने अवस्था पनि होइन। यात्रुवर्गले पनि तपाईहरू आफूले खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ।
सुन्तले रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्छ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ। विशेष तपाईहरुले नयाँ कामको पनि थालनी गर्न सक्ने सम्भावना रहन्छ। तपाईहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको अवस्था पनि रहन्छ। साझेदारी पेसा व्यवसाय आदिमा तपाईहरुको चाहिँ सक्रियता बढ्न सक्छ। साझेदारी पेसामा तपाईहरु अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको अवस्था पनि तपाईहरुका लागि रहन्छ। विशेष तपाईहरुले धर्म कर्मप्रति ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले प्राप्त गरेका कुनै पनि चिजवस्तुहरूको सदुपयोग गर्न सक्ने, राजनीतिक सामाजिक यी विभिन्न क्षेत्रहरूमा वर्चस्व स्थापना गर्न सक्ने, तपाईहरुले चाहिँ शैक्षिक क्षेत्रलाई पनि सुधार गर्न सक्ने, विद्यार्थी वर्गलाई पनि केही खुसी महसुस हुन सक्ने यस्ता प्रकारको समय चल्नेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन, इष्टदेवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा ठूलो उपलब्धि प्राप्त गर्ने कुनै पनि क्षेत्रहरूमा तपाईहरुको सक्रियता बढ्न सक्छ। केही कुरा प्राप्तिका लागि केही चिजवस्तुहरू त्याग गर्नुपर्ने अवस्था पनि तपाईहरुका लागि आउन सक्नेछ। नोकरी अथवा व्यवसायमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। आजको दिनमा विभिन्न समस्याहरूलाई हल गरेर अगाडि बढ्ने समय तपाईहरुका लागि देखिएको छ। अभिभावक वर्गले खास गरी आफ्ना दैनिक काम धन्दा आदिमा खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट लाभ लिन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। स्वास्थ्यमा देखिएका केही समस्याहरू छन् भने यसलाई पनि सुधार गर्नका लागि दिन पनि राम्रो मान्न सकिन्छ। आज आफूले सक्दो मेहनत गरेमा तपाईहरुलाई राम्रो प्रतिफल प्राप्त हुन सक्छ। आज अरूले मान सम्मान गर्न सक्छन् भन्ने खालको समय हो भनेको कुरा तपाईहरुले चाहिँ आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा चित्त बुझाउन सक्नुहुन्छ र अरूले पनि तपाईहरुलाई सफल भएको हेर्न चाहन्छन् भन्ने खालको समय रहेको छ। शत्रुको सामान्य चलखेल बढे तापनि तपाईहरुले आत्तिन पर्दैन। आजको दिनमा तपाईहरुप्रति गलत धारणा राख्ने व्यक्तिहरूको पनि केही न केही चेत खुल्न सक्ने समय रहेको छ। प्रतिष्ठा गुम्ने काममा आकर्षण बढ्न सक्ने सम्भावना तपाईहरुका लागि सामान्य रूपमा देखिएको अवस्था चाहिँ हो हुन त, तर तपाईहरुले आत्तिन पर्दैन। अझ तपाईहरुले चाहिँ दोस्रो व्यक्तिको मद्दत पनि लिन सक्नुहुन्छ भन्ने अवस्था रहन्छ। माता पिता र अभिभावक वर्गका समस्याहरूलाई तपाईहरुले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दैनिक आफूले गरेका बन्द व्यापार आदिमा समय दिनाले तपाईहरुलाई राम्रो हुन सक्छ। आजको दिनमा अलिकति भए पनि तपाईहरुलाई खुसी मिल्न सक्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि चल्नेछ। सम्पत्तिको कारोबार गर्ने महानुभावहरूका लागि राम्रो हुन सक्ने सम्भावना रहेको छ। भूमि, वाहन र पैतृक सम्पत्ति आदिको प्रयोग गर्दाखेरि तपाईहरुलाई नराम्रो हुने खालको समय होइन। यसको मतलब आजको दिनमा तपाईहरुले बितेका कुराहरूलाई ज्यादा सम्झन सक्ने सम्भावना रहेको छ। तपाईहरुका क्षेत्रमा देखा परेका विभिन्न समस्याहरूलाई तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफ्ना कमी कमजोरीहरूलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुको आलोचना गर्ने व्यक्तिहरूलाई तपाईहरुले चाहिँ सफल भएको हेर्न चाहनुहुन्छ, उल्टै अरूको शुभता चाहिँ आफूले हेर्न चाहिन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा मेहनती बन्नुपर्छ। तपाईहरुले जस्तै कृषि क्षेत्रलाई सुधार गर्न चाहने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरुका लागि नराम्रो समय चाहिँ होइन। कृषक वर्गले आजको दिनमा आफूले गरेको मेहनतमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कुनै पनि कामलाई दोहोऱ्याएर तेर्याएर गरिरहँदा तपाईहरुलाई नराम्रो भइहाल्छ भन्ने खालको समय पनि होइन। आजको दिनमा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। विद्यार्थी वर्गले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले निलो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुको शरीरमा उत्साहमा वृद्धि हुन सक्ने सम्भावना रहनेछ। तपाईहरुले चाहिँ आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा विशेष दक्षिण दिशातिरबाट अगाडि बढ्न सक्नुहुन्छ। नयाँ कामको थालनी गर्नु नै पर्यो भने हजुरहरूले चाहिँ पश्चिम दिशालाई दाहिने बनाएर अगाडि बढ्न सक्नुहुन्छ। यस्तो प्रकारले अगाडि बढ्दा पनि तपाईहरुलाई घाटा हुँदैन। आजको दिनमा तपाईहरुले चाहिँ आफूले खाने खानपानलाई विशेष सुधार गर्न सक्नुहुन्छ। प्रेमी प्रेमिकाले एक अर्कालाई मनमुटुमा सजाउन सक्नुहुन्छ। अविवाहितहरूमा पनि राम्रो हुन सक्ने सम्भावना रहन्छ। घर घडेरी, जग्गा जमिन, भूमि, वाहनसँग सम्बन्धित केही समस्याहरूलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि चल्नेछ। नआत्तिनुहोला, धैर्यवान बन्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। भाग्यबल आज पनि 60% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि हजुरहरू तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति भए तापनि आजको दिनमा धैर्यवान बन्नुपर्छ। मेहनती व्यक्तिहरूले लाभ लिन सक्नुहुन्छ। हुन त आजको दिनमा केही अवसरहरू पनि तपाईहरुले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ र आफूले प्राप्त गरेका कुनै पनि चिजवस्तुहरूलाई सही सदुपयोग गरेर अगाडि बढ्दा लाभ लिन पनि सक्ने सम्भावना रहन्छ। टाढिएका साथीभाइ आदि नजिक किनाले हर्ष बढ्न सक्ने सम्भावना रहन्छ। आज धेरै थोरै लाभमा पनि आफूले चित्त बुझाउन सकिन्छ। आफ्ना कमी कमजोरी आदिलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि चल्नेछ। भाग्यले नचिताएको फाइदा दिलाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। तपाईहरुका चुनौतीहरू स्वतः हटेर जान सक्ने सम्भावना पनि रहेको छ। तपाईहरुले आजको दिनमा विशेष आफ्ना दैनिक कामधन्दामा चाहिँ ध्यान दिनै पर्ने हुन्छ। आज तपाईहरुले आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने सम्भावना हो। हुन त तपाईहरुमा डर र त्रास चाहिँ आज उत्तिकै मात्रामा रहनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था तपाईहरुमा रहिरहन सक्ने स्थिति चाहिँ रहनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढाउन सक्नुहुन्छ। विशिष्ट व्यक्तिहरूसँग तपाईहरुले चाहिँ मिलेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको समय तपाईहरुका लागि चल्नेछ। आस मारेको काममा तपाईहरु अगाडि बढ्दाखेरि पनि तपाईहरुलाई राम्रै हुन्छ, उत्साहमा वृद्धि नै हुन्छ भन्ने खालको समय रहेको छ। प्रतिष्ठित काम गरेर आफ्नो क्षेत्रमा प्रभुत्व जमाउनका लागि तपाईहरु विशेष खट्नुपर्ने अवस्था हुन्छ। भन्नुको मतलब आजको दिनमा तपाईहरुले चाहिँ हक र अधिकार प्राप्तिका लागि निकै सङ्घर्ष गर्नुपर्नेछ। अरूलाई छिटो प्रभावित पारेर काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। कीर्तिमानी काम सुरु गर्ने समय हजुरहरूका लागि हो। धेरैले तपाईहरुलाई साथ दिन सक्ने सम्भावना रहनेछ। आज तपाईहरुले सामाजिक उत्तरदायित्व वहन गर्दै अगाडि बढ्न सक्नुहुन्छ, जिम्मेवारी हात पार्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। समुदायको हितमा राम्रो काम गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा टाढिएका शुभचिन्तकहरू नजिक हुन सक्ने सम्भावना तपाईहरुका लागि रहेको छ। परोपकारी काममा तपाईहरुको ध्यान केन्द्रित हुनेछ। परोपकारका क्षेत्रमा तपाईहरुको रुचि बढ्नेछ। अरूलाई सहयोग गरेर अगाडि बढ्ने विचार तपाईहरुमा आउनेछ। आजको दिनमा तपाईहरुले जस्तै घर गृहस्थमा दैनिक कामधन्दा आदिमा खटिरहँदाखेरि पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सम्भावना तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले बोल्दाखेरि चाहिँ अलि होस पुर्याउनुपर्छ, झै झगडा आदिबाट अलि बच्नुपर्छ है भन्ने खालको समय चाहिँ तपाईहरुका लागि रहेको छ। आजको दिनमा तपाईहरुले आफ्नो शरीरको अलिकति ख्याल गर्नुहोला। स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। त्यसका लागि समयमा आफूले खानपानमा ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले कलेजी रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरुलाई नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्ने सम्भावना अधिकाधिक रहनेछ। तपाईहरुले दैनिक काम कार्यको थालनी गर्दा चाहिँ पूर्व दिशातिरबाट गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरुले पनि के कुरामा विचार पुर्याउनु पर्यो भने बिल्कुल नयाँ काममा अगाडि नबढेको राम्रो हुन्छ। अब त्यतिकै बसेर पनि भएन, तर पुरानो पहिले पहिले आफूले गरेका काम धन्दा आदिमा चाहिँ तपाईहरु सक्रिय रहनुभयो भने तपाईहरुलाई घाटा लाग्ने समय चाहिँ फेरि होइन। तपाईहरुले विशेष लाभ लिन सक्नुहुन्छ, विशिष्ट व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने अवस्था पनि तपाईहरुका लागि चाहिँ रहनेछ। आजको दिनमा तपाईहरु छात्र छात्रा विद्यार्थी वर्गमा कता कता मन भएको महसुस गर्नुहुन्छ। त्यसै आफूमा डर र त्रास ज्यादा बढेको महसुस गर्नुहुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र यस्ता विविध क्षेत्रहरूमा तपाईहरूले आजको दिनमा अलिक सचेत रहनुपर्छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ कलेजी, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्ट देवता काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दाखेरि आजको दिनमा विशेष तपाईहरुले आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। घरिघरि तपाईहरुको मन मलिन हुन सक्ने सम्भावना रहनेछ। तपाईहरुलाई चाहिँ आज स्थान परिवर्तन गर्ने सोच विचार आउन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था तपाईहरुमा रहन सक्नेछ। आजको दिनमा तपाईहरुले आफूले मन पराएका व्यक्तिहरूलाई विशेष सम्हालिनका लागि आग्रह गर्नुपर्ने समय रहेको छ। आज तपाईहरुले जानेका कुराहरू अरू सामुन्नेमा राख्न सक्ने सम्भावना पनि रहेको छ। कार्यव्यस्तता बढ्न सक्छ। आजको दिनमा तपाईहरुले जस्तो सुकै समस्यालाई पनि हल गरेर अगाडि बढ्न सक्ने सम्भावना चाहिँ हो, तर घरिघरि काममै अगाडि बढ्न मन नलाग्ने यस्तो सोच विचार पनि तपाईहरुमा आउन सक्ने सम्भावना रहन्छ। शरीरमा आलस्य, भ्रम र रिस रागले डेरा जमाउन सक्छ भन्ने खालको समय रहेको छ। सामाजिक र परोपकारका मार्गमा तपाईहरुले राम्रो काम त गर्नुहुन्छ, अरूका लागि चाहिँ हित होस् पनि भन्नुहुन्छ, तर जस चाहिँ पूर्ण प्राप्त गर्न सकिँदैन, यस्तो खालको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा व्यापारीहरूले पनि आफूले चाहे जस्तो पूर्ण लाभ लिन अलि नसकेको महसुस गर्नुहुनेछ। सामान्य हानि बेहोर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कर्मचारी वर्गहरू हुनुहुन्छ भने आजको दिनमा अलि अपजस खेप्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा सबैलाई तपाईहरूले चाहिँ महत्त्व दिनुपर्ने समय रहेको छ। आफूले चाहिँ महत्त्व पाइँदैन कि भन्ने अवस्था हो। कुनै पनि नयाँ काम धन्दा आदिमा तपाईहरूले अगाडि बढ्नुभन्दा पुराना पहिलेदेखिका काममा तपाईहरू सक्रिय रहनुभयो भने विशेष तपाईहरूले घाटा खानुपर्ने अवस्था चाहिँ रहँदैन। तपाईहरूले आफूले पहिलेदेखि गरेका काममा जस्तै वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि त्यस्तै कामहरूमा अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय हो। हुन त आजको दिनमा अलि रिस रागलाई तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि कन्ट्रोल गर्नुपर्छ, स्वदेशमा रहनेले त झन् कन्ट्रोल गर्नै पर्छ भन्ने खालको समय रहेको छ। मेसिन, कल पूर्जा, सवारी साधन आदिको प्रयोगमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। हात हतियार आदि चलाउँदाखेरि होस पुर्याउनुपर्छ। आजको दिनमा घाउ खटिरा र चोट पटक लगायत स्वास्थ्यमा केही समस्याहरू देखिन सक्ने सम्भावना तपाईहरूका लागि रहेको छ। बेकारको विवादमा तपाईहरू फस्न सक्ने सम्भावना रहनेछ। विशेष तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूको व्यक्तिगत दृष्टिकोण उल्टो हुन सक्ने सम्भावना पनि रहेको छ। आज बोल्दाखेरि होस पुर्याउनुपर्छ। जस्तै तपाईहरूले बोल्दाखेरि बाणीमा कन्ट्रोल गर्ने, अलि राम्रो तरिकाले आफूले बोल्ने प्रयत्न गर्ने, यस्तो प्रकारले तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। समयमा तपाईहरूले गम्भीर बन्ने प्रयत्न गर्दा राम्रो हुन्छ, अनि मात्र व्यर्थमा दुःख पाइँदैन भन्ने खालको समय रहन्छ। अब तपाईहरूले यस्तै हो भइहाल्छ नि जसो गर्दा पनि भन्ने हिसाबले मात्र अगाडि बढ्दाखेरि चाहिँ अलि दुःख पाइन्छ कि यो कुरामा ध्यान दिनुहोला। अनि आहार विहारमा विशेष ध्यान दिनुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज आफूले गोप्य सूचना बाहिर नदिनु हुँदैन, आफ्ना गोप्य कुराहरूलाई गोप्य नै राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। बेसुरमा काम गर्ने बानीले तपाईहरूलाई समस्या निम्त्याउन सक्ने सम्भावना रहन सक्छ। विशेष तपाईहरूले आजको दिनमा आफूले धेरै व्यक्तिहरूलाई चाहिँ आफ्नो मातहतमा राखेर काम गर्ने प्रयत्न त गरिन्छ, तर ती व्यक्तिहरू टाढिने प्रयत्न गर्छन् कि भन्ने खालको सम्भावना हो। आज अविवाहितहरूमा अलि ज्यादा तपाईहरूमा चाहिँ ज्यादा रौसन सक्ने, हौसन सक्ने सम्भावना रहन्छ। आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि होस पुर्याउनु होला, गुलाबी रङको प्रयोग गर्नुहोला, अनि तपाईहरूलाई राम्रो हुन सक्छ। दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट अगाडि बढ्नुपर्छ। तपाईहरू जस्तै राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्तिहरूले आज अलि सचेत रहनुपर्छ। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सरकारी क्षेत्रमा यी क्षेत्रहरूलाई सम्हाल्ने प्रयत्न गर्नुपर्छ। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ गुलाबी, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्ट देवता लक्ष्मी माता। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः।
यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि हजुरहरू धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले मान सम्मान प्राप्त गर्न सक्ने समय चाहिँ हो। आज आफूले मन पराएका व्यक्तिलाई तपाईहरूले मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय हो र मन पराएका व्यक्तिहरूसँग तपाईहरू घुलमिल हुन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। भावना प्रधान दिन तपाईहरूका लागि रहेको छ। प्रणय सम्बन्ध र रतिरागका लागि समय निकाल्ने समय तपाईहरूका लागि हो। दाम्पत्य जीवन सुख तथा समृद्ध बन्न सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ अनि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। घर परिवारमा हर्षको वातावरण मिल्न सक्ने सम्भावना रहनेछ। आज दिन मनोरञ्जन पूर्ण तपाईहरूका लागि रहन सक्छ भन्ने खालको समय रहेको छ। आनन्द र रमणीयताका लागि समय र धनको खर्च हुन सक्ने सम्भावना पनि रहेको छ। खर्च वर्षमा चाहिँ आज तपाईहरूले नियन्त्रण गर्नुपर्छ भन्ने खालको समय हो। घुमघाम भ्रमण र पर्यटनको अनुकूलता मिल्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूमा अलिकति भोजनमा पनि स्वाद खोज्ने यो बानी पर्न सक्ने सम्भावना रहेको छ। आतिथ्यपूर्ण मान सम्मान प्राप्त हुन सक्छ। आजको दिनमा मिष्ठान्न भोजन आदि प्राप्त हुन सक्छ। आज तपाईहरूले चाहिँ आफ्नो व्यवसायमा विशेष ध्यान दिने प्रयत्न गर्नु राम्रो हुनेछ। पेसाबाट राम्रै प्रतिफल आउन चाहिँ सक्छ। तपाईहरूले ज्यादा हौसनु हुँदैन। आफूले खट्ने काममा बेलैमा खटेर अगाडि बढ्नुहोला। आम्दानी बढाउन सक्नुहुनेछ। आज नयाँ नयाँ व्यक्तिहरूसँग तपाईहरूले घुलमिल हुन सक्नुहुनेछ। साझेदारी, पेसा, व्यवसाय आदिबाट तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले नजिकका मित्रहरूसँग मिलेर काम गर्न चाहनुहुन्छ भने राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरूले आफूबाट चाहिँ अलि रिसाएका व्यक्तिहरूलाई पनि खुसाउन सक्नुहुन्छ। ती व्यक्तिहरू पनि तपाईहरूप्रति अलिकति केही न केही चासो दिएर अगाडि बढ्न सक्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूसँग भएको ज्ञान अरूलाई बाँड्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आफूसँग भएको केही सिप तपाईहरूले बाँड्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सही क्षेत्रमा धन खर्च हुन सक्छ र तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ। तर आजको दिनमा पनि अब चन्द्रमा त राम्रै हो तपाईहरूका लागि, सातौं स्थानमा बसेको एकदम शुभ हो, तर बार चाहिँ घातक हो। त्यसै कारणले गर्दा तपाईहरूले कुनै पनि नयाँ कामको थालनीमा चाहिँ अगाडि नबढ्नुहोला। अलिकति एक दुई दिन तपाईहरूले धैर्य धारण गरेर अगाडि बढ्दा केही पनि बिग्रिँदैन। होइन म जेसुकै होस् अगाडि बढिहाल्छु, लाभ लिइहाल्छु भन्ने हिसाबले अगाडि बढ्दाखेरि चाहिँ आफूलाई नराम्रो हुन सक्छ, तपाईहरू असफल बन्न सक्ने सम्भावनाहरू रहन्छ। यो कुरामा भने तपाईहरूले ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले जीवनमा नयाँ शैली प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रेम र मित्रताको बन्धन तपाईहरूले खुकुलिरहेको थियो भने यसलाई मजबुत बनाउने प्रयत्न गर्नुहोला। सुन्तले रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ, तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि चल्नेछ। आज तपाईहरूले अग्रज महानुभावहरूबाट आशीर्वाद लिन सक्नुहुनेछ। तपाईहरूले आजको दिनमा घरायसी कामधन्दा आदिमा खट्दाखेरि पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ भने घर बाहिरका काममा तपाईहरू जति पनि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूले पनि आजको दिनमा लाभ लिन सक्ने अधिकाधिक सम्भावना रहनेछ। कतै तपाईहरूले चाहिँ आज खेतीबाली आदिमा लाग्ने व्यक्तिहरूले के कस्तो होला भनेर चिन्ता लिइरहनु भएको छ भने दिन चाहिँ राम्रो हो, आफूले गर्ने मेहनत गर्नुहोला। तपाईहरू सामाजिक क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, शिक्षा क्षेत्रमा हुनुहुन्छ, कतै जागिर खाँदै हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष राशि, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ।
आजको दिनमा कुनै पनि विवादास्पद कुनै पनि समस्याहरूलाई हल गर्न निकै राम्रो समय मान्न सकिन्छ। आस मारेको काम पनि बन्न सक्ने सम्भावना रहनेछ। तपाईहरूले जो व्यक्तिलाई चाहिँ भर पार्नु भएको छ ती व्यक्तिहरूले पनि तपाईहरूको आशा गरेर बस्न सक्ने सम्भावना रहन्छ र तपाईहरूले ती व्यक्तिहरूको समस्या हल गरिदिँदाखेरि निकै खुसी महसुस हुन सक्ने सम्भावना रहनेछ। तर्क, बहस र विवादमा संलग्न हुने समय तपाईहरूका लागि चल्दैछ। तपाईहरूले कोही व्यक्तिहरूलाई केही कुराको बोली वचन दिएको हुनुहुन्छ भने तपाईहरूले ती बोली वचनहरू पूरा गर्ने प्रयत्न गरिदिनुहोला। आज स्वास्थ्य स्थितिमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्छ। स्वास्थ्यमा तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ। साथीभाइ आदिले तपाईहरूलाई सकेको साथ दिन सक्छन्, मद्दत गर्न सक्छन् भन्ने खालको समय हो। आफन्त, मित्रवर्ग र सहयोगीहरूसँग तपाईहरू घुलमिल हुने प्रयत्न गर्नु राम्रो हुनेछ। आजको दिनमा कुनै पनि कुरामा विचलित नभइकन लक्ष्य प्राप्तितर्फ उन्मुख हुनुभयो भने तपाईहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि चल्नेछ। तपाईहरूले विशेष आफ्ना ठाउँमा आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। आज तपाईहरूको निर्णयको कदर हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। चुनौती र अप्ठ्याराहरू हटाउनका लागि आज गरिएको प्रयासमा तपाईहरू सफल हुन सक्ने सम्भावना रहनेछ। प्रयासरत रहनुपर्छ। आफूले गरेको प्रयासमा आफू असफल नै बन्नुपर्छ भन्ने खालको समय होइन। दिन चाहिँ शुभ हो, त्यसका लागि आफूले अब हेलचेक्राइँ गर्दाखेरि चाहिँ राम्रो हुँदैन। शत्रुहरूको चलखेल त सामान्य रूपमा बढ्न सक्छ। तपाईहरूलाई फसाउने व्यक्तिहरू पनि सक्रिय रहन सक्छन्, तर तपाईहरूलाई फसाइहाल्न चाहिँ सक्दैनन्। तपाईहरूले चाहिँ शत्रुहरूको चलखेललाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय चाहिँ तपाईहरूका लागि देखिएको छ, तर प्रतिस्पर्धाबाट पनि लाभ मिल्न सक्छ। अधिकार प्राप्तिका लागि गरिएको सङ्घर्षमा तपाईहरू सफल हुन सक्ने सम्भावना अधिकाधिक रहनेछ। मुद्दा, मामिला, झै झगडा आदिबाट पनि तपाईहरूले अलिकति केही न केही बचेर चाहिँ अगाडि बढ्नुपर्छ। यदि तपाईहरूमा समस्या छन् भने यी समस्याहरू हलका लागि चाहिँ आजको दिन फेरि राम्रो चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ अरूले गरे भनेका कुराहरूमा चित्त बुझाएर अगाडि बढ्नुपर्ने हुन्छ जबरजस्ती। आज संयमता अपनाउनु तपाईहरूका लागि राम्रो हुनेछ। धैर्यवान बन्नुहोला। आजको दिनमा बेलुकाको समयतिर रिस, राग र चिडचिडेपनामा वृद्धि हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, बेलुकातिर यस्तो अवस्था तपाईहरूमा आउन सक्नेछ। आजको दिनमा रोकिएका कुनै पनि कामहरूलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि राम्रो हुन सक्छ। केही अवसरहरू तपाईहरूमा आउन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरूलाई अरूले मद्दत गर्न सक्छन्, अरूले सहयोग गर्न सक्छन्, आफ्ना कमी कमजोरी आदिलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। परिस्थिति अलि सङ्घर्षपूर्ण तपाईहरूका लागि रहन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले मान्यजन आदिको सल्लाह र सुझावलाई वास्ता गरेर अगाडि बढ्नुपर्छ। आज मान्यजन आदिको सल्लाह र सुझावलाई व्यवस्था गर्नुभयो भने चाहिँ भने जस्तो अलि हुँदैन भन्ने खालको अवस्था तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले चाहिँ दैनिक काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ। तपाईहरूले चाहिँ दक्षिण दिशातिरबाट दैनिक काम कार्यको थालनी गरेर अगाडि बढ्दा राम्रो हुन्छ। यदि तपाईहरूले नयाँ कामकै थालनी गर्नुपर्ने नै छ भने त्यसका लागि पनि नराम्रो समय होइन। पश्चिम दिशातिरबाट अगाडि बढ्न सक्नुहुन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, सरकारी क्षेत्र, प्राइभेट क्षेत्र, यी सबै क्षेत्रहरूलाई सुधार गर्ने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि हजुरहरू कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यनाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तर पनि आज धैर्यवान रहनुहोला। आज शुक्रबार पनि रहेको छ। आज लाभ र चुनौतीको अवसरहरू तपाईहरूका लागि एकैचोटि आउन सक्ने सम्भावना रहनेछ। कतैबाट कसैले लाभको आशा देखाउँछन् भने त्यस्तै प्रकारका चुनौतीहरू पनि तपाईहरूमा आउन सक्छ भन्नुको मतलब यो हो। आज तपाईहरूको विचारको कदर हुन सक्ने सम्भावना रहेको छ। आज पारिवारिक जीवनमा सुमधुरता प्राप्ति होस् भन्नका लागि तपाईहरू चाहिँ अलि कम बोल्ने काम गर्नुहोला। आज तपाईहरू धैर्यवान बनेर अगाडि बढ्नुपर्ने हुन्छ। सबैलाई घर परिवारका सदस्यहरूलाई समेटेर अगाडि बढ्नुपर्ने हुन्छ। साथीभाइसित मनोरञ्जन गर्ने अवसर तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धव आदिका समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरूको सक्रियता बढ्न सक्छ। पेसागत जीवनमा समेत राम रमाइलो गर्न सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। आज खानपान र मनोरञ्जनका लागि विशेष तपाईहरूले ध्यान पुर्याउन सक्ने सम्भावना रहेको छ। खानपानका क्षेत्रमा तपाईहरूले चाहिँ आज ध्यान दिँदाखेरि नै राम्रो पनि हुनेछ, किनभने स्वास्थ्यमा पनि अलि राम्रो भयो भने तपाईहरूमा जोसिलोपनामा वृद्धि हुन्छ र तपाईहरूले लाभ लिन सक्नुहुन्छ। साथीभाइ, बन्धुबान्धव आदिका समस्याहरूलाई उल्टै आफूले हल गर्नका लागि सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। सन्तति पक्ष र तपाईहरूले दिदीबहिनी आदिबाट सामान्य खुसीका खबरहरू सुन्न सक्ने सम्भावना पनि रहनेछ। उनीहरूको समस्याहरूलाई हल गर्नका लागि तपाईहरू सक्रिय बन्नुपर्ने अवस्था आउन सक्नेछ। प्राज्ञिक र बौद्धिक दार्शनिक गतिविधिमा तपाईहरूले सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। दर्शनप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। लेखन, प्रकाशन, ज्ञानगुणका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्न सक्छ। अलिकति केही सिक्नुपर्छ, केही गर्नुपर्छ भन्ने तपाईहरूमा विचार आउन सक्छ। तपाईहरूमा आँट, हिम्मत, जोस, जाँगरमा वृद्धि भइरहे तापनि त्यसलाई सही समयमा सही ठाउँमा प्रयोग गरेर अगाडि बढ्दा मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने स्थिति तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले जस्तै घर बाहिरका काममा हुनुहुन्छ, तपाईहरूले घरभन्दा अलिकति टाढा रहेर काम गर्दै हुनुहुन्छ भने खासै आत्तिन पर्दैन। तर तपाईहरूले अरूको काम गर्दै गर्दाखेरि चाहिँ काहीँ न काहीँ भनाइ चाहिँ आफूले खेप्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। राम्रो काम गरिदिनुहुन्छ तर अरूले चाहिँ तपाईहरूलाई केही कुराहरू भनिदिन सक्ने यस्तो अवस्थाहरू रहन सक्छ। अलिकति चुगलखोरी गर्ने व्यक्तिहरूबाट बचेर काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले धार्मिक क्षेत्रहरूमा रुचि राख्न सक्ने सम्भावना हो। धर्म कर्मप्रति ध्यान दिएर अगाडि बढ्ने महानुभावहरूका लागि केही हदसम्म राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्ला। प्रतिस्पर्धामा विजयी हुन सक्ने सम्भावना चाहिँ तपाईहरूका लागि देखिएको छ। आफ्नो प्रतिभा प्रदर्शन गर्दै तपाईहरू अगाडि बढ्न सक्ने सम्भावना पनि रहेको छ। आज ध्वासे अथवा खैरो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्य आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहनेछ। आजको दिनमा तपाईहरूले आफ्ना कुराहरू सबै सामुन्नेमा राख्न सक्ने सम्भावना पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले आफूमा केही चुनौतीहरू आएको, चुनौतीहरू देखा परेको महसुस गर्नुहुनेछ। हुन त तपाईहरूमा पनि डर र त्रास चाहिँ आज पनि रहन सक्छ भन्ने खालको समय हो। तपाईहरूका लागि मध्यम फलदायी समय मान्न सकिन्छ। राम्रो काममा तपाईहरूले ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा आफूले कर्मचारी वर्ग हुनुहुन्छ भने जोगिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ आफ्ना पठन पाठनमा ध्यान दिनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा पूर्व, सहयोगी राशि वृष राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि हजुरहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले विशेष आफ्ना काममा ध्यान दिनुपर्ने समय रहेको छ। बढी ज्यादा अरूले तपाईहरूका काममा चासो दिन सक्ने समय पनि रहेको छ र आज अरूको कुरा नसुनी पनि हुँदैन, फेरि अरूको लैलैमा लाग्यो भने चाहिँ बिग्रिन सक्ने सम्भावना पनि रहन्छ भनेको यस्तो दोहोरो फल तपाईहरूलाई मिल्न सक्नेछ। आज महत्वाकांक्षी योजनामा हात हाल्नु त्यति राम्रो हुँदैन। तपाईहरूले आजको दिनमा कृषि क्षेत्रलाई सफल बनाउने प्रयत्न गर्नुपर्छ। कृषक वर्ग हुनुहुन्छ भने पनि चोटपटकको सम्भावना रहनेछ। आज अब चोटपटक लाग्छ भनेर आफूले चुप लागेर बसेर चाहिँ हुँदैन। आफूले गर्ने दैनिक काममा चाहिँ खट्ने प्रयत्न गर्नुहोला। आज रोमान्स र प्रेम प्रसङ्गमा नरमाइलोपन आउन सक्ने सम्भावना रहन्छ। आज हाँसखेलमा अगाडि बढ्ने विचार त आउन सक्छ, तर हाँसखेलमा अगाडि बढ्दा बढ्दै पनि कहाँ कहाँ के भएन के पुगेन भने जस्तो तपाईहरुलाई लाग्न सक्ने यस्तो अवस्थाहरू रहनेछ। दैनिक उद्योग धन्दा बन्दा व्यापार आदिका क्षेत्रमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। समयको महत्त्वलाई बुझ्नुपर्छ अनि मात्र तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय हो। आफूले ताके अनुरूप काम नबन्नाले त्यसै त्यसै दिगदारीपनामा वृद्धि हुन सक्छ। अब यसो भन्दै गर्दाखेरि यस्तै रहेछ भनेर चुप लागेर बस्ने होइन कि तपाईहरुले के गर्दाखेरि चाहिँ राम्रो हुने रहेछ यो कुरा बुझेर सुनेर चाहिँ अगाडि बढ्नु उचित हुनेछ। आज पशु चौपाया दोपाया आदिका क्षेत्रमा तपाईहरुले ज्यादा सक्रिय रहनुपर्ने अवस्थाहरू पनि आउन सक्नेछ। अथवा यस्ता कुनै पनि समस्याहरू चिन्ताहरू तपाईहरुलाई पशु चौपाया दोपायासँग सम्बन्धित चाहिँ पर्न सक्ने सम्भावना रहेको छ। विगतमा गरेको गल्तीलाई तपाईहरुले सच्याउन सक्ने सम्भावना पनि हो। आफ्ना कमी कमजोरी आदिलाई तपाईहरुले सुधार गर्न सक्ने सम्भावना पनि रहेको छ। आज मान्यजन आदिसँग तपाईहरुले घुलमिल हुने प्रयत्न गर्नुहोला। हुन त आजको दिनमा मान्यजन आदि पनि तपाईहरुबाट रुष्ट हुन सक्ने सम्भावना पनि रहेको छ। आज ज्यादा ख्याल ठट्टामा पनि तपाईहरुले विचार पुर्याउनुपर्छ। आफूले राम्रो सोचेर ख्याल ठट्टा गरिन्छ, तर अरूले सिरियस लिन सक्छन् र त्यही कुरामा झैझगडा पर्न सक्ने, विवाद पर्न सक्ने यस्तो अवस्थाहरू आउन सक्छ। आज जिद्दीपनालाई तपाईहरुले त्याग गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुमा चाहिँ घरिघरि आवेगमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। आवेशमा आएर गरिएको निर्णयले भने तपाईहरुलाई समस्या निम्त्याउन सक्ने सम्भावना रहन्छ। आफ्नो व्यवहारमा सजग रहेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा कार्यक्षेत्रमा उत्पन्न भइरहेका बाधा व्यवधान यिनीहरूलाई चाहिँ तपाईहरुले चिरेर अगाडि बढ्नै पर्छ। नजिकका कोही तपाईहरुका पहिलेदेखिका त्यस्ता भरपर्दा मित्रहरू छन् भने उनीहरूलाई साथ लिनु राम्रो हुन्छ। तर आजको दिनमा नयाँ नयाँ व्यक्तिहरूलाई तपाईहरुले ज्यादा विश्वास गर्नु राम्रो हुँदैन। उनीहरूले चाहिँ तपाईहरुबाट फाइदा पनि लिन सक्छन्। यस्तो खालको समय पनि तपाईहरुका लागि चल्दैछ। आज विभिन्न चिट्ठाबाजी आदिमा धेरै रुपियाँ पैसाहरू खर्च गरिहाल्नु पनि राम्रो हुँदैन। नयाँ नयाँ काममा अगाडि बढ्ने विचार गर्दा गर्दै पनि तपाईहरुमा समस्याहरू आउन सक्छ। यी कुराहरूमा तपाईहरुले ध्यान दिनुहोला। हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा अगाडि बढ्नुहोला। हामीले राशिफलमा बताएका टिप्सहरूलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। तपाईहरुले दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुहोला। आजको दिनमा नयाँ काममा हात लगाउने काम त्यति राम्रो हुँदैन। सरकारी क्षेत्रमा तपाईहरु हुनुहुन्छ, उच्च पदस्थ व्यक्तिहरू हुनुहुन्छ भने आजको दिनमा निकै सचेत रहनुपर्छ। आज अलि झन्झटिला कामहरू तपाईहरुमा आउन सक्छ। त्यसै त्यसै समय व्यतीत नभएको महसुस तपाईहरुलाई हुन सक्छ। आजको दिनमा तपाईहरुले चाहिँ अलि काहीँ न काहीँ खानपानलाई पनि सुधार गर्नुपर्छ है भन्ने खालको समय हो। तपाईहरुले अलि सामाजिक अभियन्ता हुनुहुन्छ भने पनि अलि विचार पुर्याउनुहोला। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट राशि, इष्ट देवता श्री गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ। सबैको दिन शुभ रहोस्।